के तपाईँ फर्निचर किन्नलाई दोधारमा हुनुहुन्छ?
सिधै आउनुहोस् न्यु एरा फर्निचर्स, गुरुङ बस्ती, सब्जी बजार, White House Building, Siliguri.
Plastic, wooden अनि स्टिल फर्निचर्सको निम्ति सम्पर्क गर्नुहोस्।
Staten Gurung, 9564823101, 8759161317.
Transportation facility available. Online payment and payment by swipe available.
Design, color and size can be customized.
Token दिनु, नम्बर भन्दै लानु।
मेरो बहिनी फोन नि हरायो कि, अर्को नयाँ नम्बर दिन्छु। नयाँ नम्बर हुँदैन?
यही नम्बर नै एप्लाई गर्नुहोस् न त, पाउँछ त यही नम्बर।
पाउनु त पाउँछ कि।
सुशीला भुषाल दर्जी, 790।
हजुर, त्यही।
कुशल राई यहाँ त हाल्नुहोस्। ए, उता उता जानु छ, त्यति हानेको छ।
भर्खर आएको। 23571।
टर्न वाइज आउँछ नि, टर्न वाइज आउँछ तपाईँको। भयो, नसुर्ताउनु। है, सेकेन्ड डोजहरू जानुहोस्।
घाम लाग्यो अरे माथि। आम्मा, मैले के बाहिर कुन चाहिँ मान्छे आएछ, लडाउ आएछ क्या भनेर चेकिङ।
ल, मार्नु हुँदैन, ल आउनुहोस्, आउनुहोस् त, एकछिन यहाँ रेस्ट गर्नु। आउनु।
ढिलो भयो भाइ।
सर, आजको यो जुन भ्याक्सिन कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ है, यसको केही जानकारी गराइदिनुहोस्।
नमस्कार, मङ्पू न्युज हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण मङ्पुका महानुभाववर्गमा र आज मङ्पू जिसिपी हस्पिटलमा यो भ्याक्सिनेसन भइरहेछ। सेकेन्ड डोज हाम्रो विशेष आजको लागि चाहिँ सेकेन्ड डोजको भ्याक्सिन हुँदैछ, जो चाहिँ 26 तारिक मे र 29 तारिक मेमा लगाउनेहरूको आज भनौँ 84 डेज नागेकोले गर्दा उहाँहरूको हुँदैछ। अनि फेरि हामीले त्योभन्दा अगाडिको पनि जस्तै अब 24 मेतिर लगाउने, 17 मेतिर लगाउनेहरूको पनि धेरैले कति बिमार भएर, कति के भएर उहाँहरू आउनु सक्नु भएन। उहाँहरूलाई पनि कभर गरेर अलिकति ज्यादा भएकोले गर्दाखेरि हामीले वहाँनिर बिपिएचसीमा रिक्वेस्ट गरेर अलिकति ज्यादा मात्रामा यो सेकेन्ड डोज भइरहेको छ। अनि त्यसै बिचमा कन्स्ट्रक्सन वर्करहरू अरूलाई पनि फर्स्ट डोज अलिअलि दिँदैछ।
हजुर सर, आज यहाँ धेरै पातला देखिरहेको छ नि, यो के होला?
हामीले जति सक्दो चाहिँ बिहान र बेलुका गरेर लगाउने कोसिस, जति सक्दो चाहिँ हाम्रो पातला होस्, जति एकदम खाली खाली होस्, एकअर्कामा सोसियल डिस्टेन्सहरू राम्रो होस्, मान्छेलाई त्यो धक्कामुक्की नहोस् है भनेर त्यो हिसाबले हामी जहिले पनि बिहान र बेलुका हामी बरु बसेरै बेलुकासम्म बसेर हामी उहाँहरूलाई भनौँ सुविधा होस् सबैलाई, डाटा एन्ट्री गर्नेलाई पनि है प्रब्लमहरू नहोस्, उनीहरूले सहीसँग राम्रोसँग गर्न सकोस्, आउनेलाई पनि सुविधा अलग अलग, त्यो भनेर चाहिँ हामी जति सक्दो कोसिस गर्दैछौँ कि अब सोसियल डिस्टेन्समा होस्, समय लागोस् अलिकति पछि है, कम बिहान र बेलुका गरेरै हामी दुई सेसन गरेर हामी मान्छेहरूलाई बोलाउँदैछौँ र नै अलिकति खाली खाली हुन्छ।
हजुर सर, जुन यहाँनिर अहिले क्रमगत रूपमा यो भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भइरहेको छ है, र अहिलेको जुन समाजलाई लगाउने भन्ने कुरोहरू छ र कतिले हामीलाई प्रश्नहरू गरिरहेको छ है, मेसेजहरू गरिरहेको छ कि हामीले पनि बुझाएका थियौँ है, हाम्रो टर्न आएको छैन, कहिले आउँछ भन्ने कुराहरू, प्रश्नहरू यस्तोहरू आइरहेको छ है। र यो समाजले जति पनि बुझाएका छन् उहाँहरूको चाहिँ कस्तो प्रकारले तपाईँहरूले गर्नुहुँदैछ?
हामीलाई यो चाहिँ यहाँनिर हाम्रो डिपुटी भनौँ हाम्रो जोइन्ट बिडिओ एकपल्ट यहाँनिर भिजिटमा आउनुभएको थियो। त्यति नै बेला हामीले यहाँनिर सरसँग मैले नै कुरा गरेको थिएँ। कस्तो भने अब हाम्रो धेर जस्तो जस्तै सबै उठाइसक्यो, धेर जस्तोको भनौँ अलग अलग उयसमा पञ्चायतले है आइसिटिएस उयोहरूबाट अलग अलग भनौँ प्रायोरिटी ग्रुपमा धेरैलाई सबै उठाइसक्यो र त्यो समाजको धेरैवटा त्यस्तो मान्छेहरू छ जो जो छोडिएको छ, सर हाम्रो त कोही केहीबाट पनि उठाएन त, केहीबाट पनि हाम्रो नाम लगेन त, हामी छोडियौँ भन्ने त्यो एउटा छ भन्दाखेरि चाहिँ अन्त मैले सरसँग कुरा गरेको थिएँ। हामी कमसेकम त्यो जो जो छोडिएको छ समाजमा तिनीहरूको पनि समाजवाइज हामी उठाउँदै गर्नुपऱ्यो सर भनेर मैले सरसँग कुरा गर्दाखेरि अँ ठिकै छ उठाउँदै गर्नु, तर अब उनीहरू त पहिल्यै प्रायोरिटीको त होइन, प्रायोरिटी बेसिसमा पनि सँगै जाँदैछ, तरै पनि बिचबिचमा जति बेला कम्ती कम्ती होइन त्यो उनीहरूलाई हाल्नु सकिन्छ, अलिअलि उठाउनु चाहिँ उठाइदिँदा हामी उठाउँछौँ, कमसेकम उनीहरूको नामहरू हामी के अरे कलेक्ट गरेर एउटा बनाएर राख्छौँ है, एउटा लिस्ट बनाएर राख्छौँ हामी टाइप गरेर। त्यसले गर्दाखेरि चाहिँ उहाँ बिडिओ अफिसलाई सुविधा होस् भनेर हामीले बनाएर राखेको छौँ। अनि प्रत्येकको समाजको कहिले दियो कति दियो एकदम नम्बर वाइज हामीले हजुर एकर्डिङली हामीले राखिदिएका छौँ।
हजुर हजुर, एकर्डिङली।
अनि जति बेला अलिकति लगाउने चान्स हुन्छ है उनीहरूको पनि अलिअलि अलिअलि गर्दै कमसेकम हालिदिँदैछौँ। र अहिलेसम्म हामीले 10वटा समाजको गइ पनि सक्यो अलिअलि अलिअलि, किनभने त्यो प्रायोरिटी बेसिसमा मानिलिउँ 200को भ्याक्सिन आयो तर 146 उताबाट अलरेडी ठुलो प्रायोरिटी बेसिसको आएको छ भने त 40 जस्तो बाँच्यो, त्यसमा हामी त्यो समाजकोहरूलाई एडजस्ट गराउँछौँ। त्यसले गर्दाखेरि अलिकति ढिलो हुनसक्छ है, तर हामीले कमसेकम बिडिओ अफिसलाई सुविधा होस् भनेर त्यो छोडिएको जति पनि समाजको छोडिएको छ प्रायोरिटी बेसिसबाट छोडिएकोहरू उनीहरूलाई हामीले लिस्ट आउट गरेर मजाले राखिदिएका छौँ। अनि जति बेला हुन्छ हामी त्यो एडजस्ट हुने जति गरी त्यो क्रमबद्ध रूपमै हामी उहाँहरूलाई पनि गराइदिनेछौँ। त्यसो गर्दाखेरि चाहिँ कमसेकम सबैले अलिअलि अलिअलि गर्दै होस् भन्ने हाम्रो विचार, जति सक्दो हामी छिटो गर्न सकौँ है, सबैले भनौँ कभर होस् भन्ने हिसाबले चाहिँ हामी गरिरहेका छौँ।
हजुर सर, यसमा पनि है कतिजनाको नाम छुट्न गयो भने है जति पनि अझै पनि नलगाएकाहरू पनि होलान्, उहाँहरूले यो भ्याक्सिन पाउनुको लागि चाहिँ कसो गर्नुपर्ने, उनीहरू यहाँ सम्पर्क गर्न सकिन्छ यहाँ आएर?
हजुर हजुर। मैले जस्तै हजुर मैले सिन्कोना प्लान्टेसनको पनि अलिक छोडिएछ त्यति बेला, हामीले 3 खेप गऱ्यौँ सिन्कोना प्लान्टेसनलाई, तरै पनि त्यसमा अझै अब कतिजना त्यत्रो प्लान्टेसन वर्करहरू स्टाफहरू छ है छोडिनु भएको छ। र मैले ग्याङम्यान साहबहरूसँग कुरा गरेको छु, उहाँहरूले कमसेकम पठाइदिनुहोस्, हामी एउटा ग्रुप हेर्छौँ कति रहेछ त्यसको एउटा बनाएर फेरि हामी पठाएर त्यसको एउटा राम्रोसँग है उतैबाट अनुमोदन गराएर उहाँहरूलाई पनि लगाइदिनेछौँ। अरू पनि जति पनि गाउँतिर छोडिरहेका छन्, हामीले जो समाजमा छैनन् है उहाँहरूको त अब समाजले उठाएन भन्ने उनीहरूलाई लाग्नु सक्छ। मैले समाजहरूलाई पनि भनेको छु, जो तपाईँहरूको समाजको वरिपरि छ, जो कुनै समाजमा छैन अरे मानिलिउँ, तर पनि उसले लाउनु त पऱ्यो नि त, सबैले लाउनुपर्छ, यो त सरकारको एउटा अभियान हो। त्यसले गर्दाखेरि तपाईँले आफ्नो समाजमा इन्क्लुड गरेर कमसेकम उहाँहरूको पनि नाम ल्याइदिनुहोस् भनेर भनौँ, आफ्नो एरियामा परेको त्यस्तो प्रकारले पनि ल्याउनुहोस्। हामी कमसेकम लिस्ट आउट चाहिँ कमसेकम बनाऊँ है, जति जति हामी भेक्सिन पाउँछौँ त्यही हिसाबले सबैलाई लगाउँदै जाउँ। ढिलो हुनसक्छ अलिकति केही, तर अब भेक्सिन अब सायद पुरा उपलब्ध हुन्छ है। यो सेप्टेम्बरदेखि त सायद धेरै नै उपलब्ध हुनसक्छ र हामी छिटो छिटो लगाउन सक्छौँ। सरकारको पनि डिसेम्बरसम्म त सबै नै लगाइसक्ने होइन, देशभरि अहिले 57 करोड पुग्यो भन्दैछ है। अन्त सरकारको त अभियानै छ, त्यसमा हामी पनि अब आफैले पनि सरकारलाई सहयोग गरेर कसरी सजिलो हुन्छ है, मान्छेलाई हामीले समेटेर आफ्नो गाउँको ठाउँको सबै आफ्नो आफ्नो एरियाको मान्छेहरूलाई कमसेकम समेटेर हामीले मङ्पुलाई समेट्न सक्यौँ भने है, अर्को ग्रुपले त्यही प्रकारले उता तक्दा है, त्यसो गर्दाखेरि हामी ब्लकलाई समेट्न सक्छौँ। ब्लकले त्यही हिसाबले हामी गर्दैछौँ जति सक्दो छिटो होस् भनेर।
हजुर सर, यो इन्डिभिजुअली यहाँनिर छोडिएकाहरूले आएर यहाँनिर अस्पतालसँग सम्पर्क गर्नु सकिन्छ?
इन्डिभिजुअल्ली जस्तै हामीले समाज समाजमा तपाईँहरूले दिनुहोस् है, समाजले उठाउँदैछ, समाज भाया समाज आउनुभयो भने राम्रो हुन्छ है, उहाँहरूको एउटा उहाँहरूलाई थाहा पनि हुन्छ, त्यो प्रकारले आउनुहोस् भनेर हामीले भनेको छौँ धेर जस्तोलाई चाहिँ।
भाया समाज भएर आउनु। हजुर हजुर।
हजुर
अर्को एउटा कुरो, मङ्पू छोडेर जस्तै कि लाब्दा बस्ती उता मामरिङ नामरिङहरूतिरकाहरूले पनि हाम्रो समाचारहरूतिर कमेन्ट गरिरहेका हुन्छन् है, हामीले पाउँछु कि पाउँदिनँ भनेर गर्ने गर्छन्। के यो मङ्पुमा यो जुन भ्याक्सिनेसन चलिरहेको छ यसमा वारिपारिकोले पाउँछ कि पाउँदैन?
हजुर। हामीले अब हाम्रो मङ्पु लाब्दा समष्टिलाई हेरेर गर्नुपर्ने हुन्छ। तल रोङचोङदेखिको माथि रन्जीभेली पार्मेन, त्यसो र पार्मेनको लालुङको है लाब्दा बस्तीको ग्रुपहरूलाई समाजहरूलाई तपाईँहरूले दिनुहोस् भनेर उहाँहरूले विचारहरू दिनुभएको छ। उहाँहरूको आउँछ पालैपिलो, उहाँहरूले समाजहरूको दिइरहेको छ। अस्ति टिचरहरू भयो, अरू को कोहरूले त लगाइ पनि सकेको छ। आज सेकेन्ड डोज उहाँहरूले लाउनु पनि हुँदैछ, लाब्दा बस्ती भयो, रन्जीभेली भयो है, उहाँहरू यता आउनुहोस् भनेर हामीले यहाँनिर कभर पनि गरिरहेका छौँ। पारीकोहरू जस्तै 45 प्लसमा त हामीले सबैलाई गरिरहेका थियौँ। 45 प्लसमा उहाँहरूले लगाउनु भयो जो नजिकको नजिकको त्यहाँनिर थियो। तर अब यो 18 to 44 चाहिँ हामीले उहाँहरूलाई कभर गर्नु सकिरहेका छैनौँ, किनभने अहिले प्रायोरिटी बेस नै चलिरहेको छ। जुन दिन जेनरलाइज स्थिति आउँछ, भनौँ यहाँको प्रायोरिटी बेस सकेर जेनरलाइज जसले पनि लाउनु सक्ने स्थिति आउँछ, त्यति बेला हामी उहाँहरूलाई पनि कभर गर्न सक्छौँ। तर अब अहिले प्रायोरिटी बेस नै चलिरहेको छ, त्यसले गर्दाखेरि आफ्नो एरियाको पहिला प्रायोरिटीमा सक्नै पर्ने हुन्छ है। त्यसले गर्दाखेरि
हजुर, यो एउटा छ नि कि पहिलो डोज लगाएपछि दोस्रो जहाँ पनि लगाउन पाइन्छ भन्ने कुरो छ, मङ्पू अस्पतालमा यो चलेको छ कि छैन?
हजुर हजुर चलिरहेको छ हाम्रो। जस्तै त्यसरी नै हाम्रो सेकेन्ड डोजमा जस्तै आज 307 जनाको चाहिँ हाम्रो पोर्टल अनुसार चाहिँ 307 जनाको मात्रै हो यहाँनिर है।
हजुर हजुर
भनौँ 307, भनौँ 307 र चाहिँ 26 र 29 को थियो, तर उयसको पनि उब्रियो, भनौँ 24को पनि उब्रियो, अस्ति आएन। र त्यो गर्दाखेरि हाम्रो 354 भएको छ।
हजुर
तर हामी 354मा मात्रै बस्नु मिल्दैन, किनभने कोही हाम्रै मान्छेहरू यहाँको छ जो बाहिर एक डोज लगाएर कोही दिल्ली लगाएर आएको छ, कोही बेङ्गलोरमा लगाएर आएको छ, कोही कहाँ, त्यसलाई चाहिँ अलग्गै हामीले अहिले नै हाम्रोमा 15 जना एक्स्ट्रा आइसक्यो जो बाहिर लगाएर फर्स्ट डोज बाहिर लगाएर सेकेन्ड डोज हाम्रोमा लगाएको छ।
हजुर हजुर
भनौँ आज अब दिनैपर्छ, हाम्रो एरियाको मान्छेहरू हो, उहाँहरूलाई दिनु, किन टाइम पुग्यो उहाँहरूको।
हजुर
र 15 जना हामी उहाँहरूको एक्स्ट्रा छ, हाम्रो जुन चाहिँ छ उहाँहरूको त लिस्ट छ, त्यो बाहेक उहाँहरू फर्स्ट डोज बाहिर लगाएर आउनेको हामीले लिस्ट अलग लेख्दै राख्दैछौँ।
हजुर
15 जना त अलरेडी अहिलेसम्म आइसक्यो सेकेन्ड डोजमा, र हामीले दिँदैछौँ, उहाँहरूलाई पनि दिँदैछौँ।
हजुर हजुर। अच्छा, आज टोटल कतिजनाको हो?
हाम्रो टोटल आज हुन्छ 540को यस्तो दिएको छ।
हजुर
हामी त्यसरी त्यसलाई पनि दुई उयो गरेकोले गर्दाखेरि, भनौँ बिहान र बेलुका गरेकोले गर्दाखेरि हाम्रो भनौँ खाली खाली प्रकारले नै हामी यहाँनिर गरिरहेका छौँ।
हजुर
जति पनि हुन्छ हामी दुई सेसनमै गर्ने, त्यसो गर्दाखेरि चाहिँ अब अलिकति खाली राम्रोसँग मेन्टेन, सोसियल डिस्टेन्स मेन्टेन हुन्छ भनेर गरिरहेका छौँ।
हजुर, हुन्छ, thank you so much.